नेपाल डुबेको छ। ऋण लिने, भ्रष्टाचार गर्ने, ऋण लिने, यहाँको गरिबी देखाएर विदेशीसँग ऋण लिने अनि भ्रष्टाचार गर्ने। र अर्कोतर्फ विचित्र विडम्बना के छ भने एकातर्फ यहाँ सगरमाथा समिट भयो। सगरमाथा समिट के का लागि? नेपालको पर्यावरण असन्तुलित भयो, ग्लोबल वार्मिङको असर पर्यो भनेर विदेशीहरूलाई बोलाएर यहाँ समिट गर्ने। उहाँ लन्डनमा, दुबईमा, अहिले भर्खरै स्पेनमा गएर चाहिँ पर्यावरणको लागि लामो लामो भाषण गर्यो। यता भाषण गर्दैछन् पर्यावरणका लागि, यता भूमि ऐन, भूमि ऐन छ, फेरि वन पनि थपेको छ त्यो भित्र। भूमि ऐनमा वन घुसाएर अनि वन विनाश गर्ने, पर्यावरण नष्ट पार्ने अनि भू माफियाको मार्फत धन्दा गर्ने ऐन कानुन ल्याउँछ। कसले पत्याउँछ? आज मधेसमा, नेपाल पुरै मरुभूमि हुन्छ, यहाँ मधेसमा मात्रै कुरा गर्दिनँ। यहाँ माउन्टेन एरियामा, हाई माउन्टेनमा जुन हिमाल छ त्यो रेन्जमा बर्फ जम्ने र पग्लिने रेसियो धेरै फरक हुन्छ। कमै जम्ने र बढी पग्लिनेले गर्दा त्यहाँ चाहिँ जुन प्रदूषण फैलाइएको छ त्यसले गर्दा बिस्तारै बिस्तारै त्यो मान्छेले छोड्दै गएको छ र त्यो एक किसिमको डेजर्ट, हिमालयन डेजर्ट हुने भएको छ। पहाडमा पनि त्यो क्राइसिस देखिएको छ र मधेसमा चुरे विनाश, अतिक्रमण, त्यहाँ चाहिँ होटल व्यवसाय र रोड बनाउने कारणले गर्दा पानीको सतह तराईमा तल गएको छ र मरुभूमिकरण हुँदैछ। यो मरुभूमिकरणलाई अगाडि बढाएर जे भए पनि अपने हात जय जगन्नाथ गरिहालौँ भन्ने को लागि यो कानुन ल्याएको हो। यदि यो कानुन पास भयो भने जनताले जीवनका लागि, पर्यावरणका लागि जीवन, जीवनका लागि यस्तो क्रियाकलापको विरुद्धमा जनआन्दोलन र जनसङ्घर्ष गर्न बाहेक अर्को विकल्प।